श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो भगवते वासुदेवाय नमः। वन्दे देवउमां पतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदां, वन्दे शिवं शङ्करम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं, तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं, भृत्यरतिहं प्रणतपाल भवाब्धिपोतं, वन्दे महापुरुषते चरणारविन्दम्। आदौ रामतपोवनादिगमनं, हत्वा मृगकाञ्चनं, वैदेही हरणं जटायुमरणं, सुग्रीवसम्भाषणं, वाले निर्दलनं समुद्रतरणं, लङ्कापुरीं दाहनं, पश्चाद्रावणकुम्भकर्णहननं, एतद्भिरामायणम्। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोर्पदं, मन्त्रमूलं गुरोर्वाक्य, मोक्षमूलं गुरो कृपा। बोले सद्गुरुदेव भगवान को, श्रीमद्भागवत महापुराण को, वैदिक सत्य सनातन धर्म को, श्री कृष्णचंद्र भगवान को, राजा रामचंद्र भगवान को, श्री राम वैदिक संस्कृत गुरुकुलम को, भक्त र भगवान को, आजको आनन्दको जय जय श्री राधे। अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्त वांश कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको श्री चरणमा कोटि कोटि नमन गर्दै श्री राम वैदिक संस्कृत गुरुकुलमद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज हामी द्वितीय दिवसको यो प्रातःकालीन कार्यक्रमको पूर्ण गर्दै श्रीमद् भागवतमा उपस्थित भएका छौँ। यस कार्यक्रमका आयोजना गर्नुहुने श्रीराम वैदिक संस्कृत गुरुकुलम, यस कार्यक्रमका संयोजक आदरणीय गुरु श्री नारायण प्रसाद पोखरेलज्यू, यसै श्रीराम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राजेन्द्र कटेलज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, यज्ञमा वर्ण भएर रहनुहुने गुरुहरू, यहाँहरूलाई सुमधुर भक्ति सङ्गीत श्रवण गराउनुहुने कलाकार बन्धुहरू, कर्ताज्यूहरू, हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गर्नुहुने प्राविधिकमा रहनुहुने प्राविधिकज्यूहरू लगायत उपस्थित धर्मानुरागी भक्तिमती माता पिता दाजुभाइ तथा दिदीबहिनीहरूमा व्यासपीठको तर्फबाट जय श्री कृष्ण जय श्री राधेको अभिवादन गर्दै आज हामी द्वितीय दिवसको कार्यक्रममा छौँ। आउनुहोस् सबै मिलेर भगवानको हरिनाम सङ्कीर्तन गर्दै आजको कार्यक्रमको शुभारम्भ गरौँ। बोले गोविन्द भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण
गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरि बोल। प्रेमले सबैले ताली बजाऊ। राधे।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण
वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ
नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोले वासुदेव भगवानको
जय।
समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हामी आज यो द्वितीय दिनको बसाइमा छौँ। यस श्री राम वैदिक संस्कृत गुरुकुलमद्वारा आयोजित यस कार्यक्रममा आदरणीय तपाईहरूकै चिन परिचित यही क्षेत्रका अत्यन्तै सुमधुर स्वरका धनी, धेरै उहाँका हामीले आवाजहरू गीतहरू सुन्न पाएका छौँ। आदरणीय व्यक्तित्व नेत्रजी पन्त, होइन त? नेत्रजी पन्त चिन्नुहुन्छ नि हजुरहरू? ल जोरदार तालीले सम्मान गरिदिनु होला। अत्यन्तै मिठो स्वरका धनी हुनुहुन्छ, धेरै गीतहरू हामीले सुन्न पाएका छौँ उहाँको। यहाँलाई धेरै धेरै धन्यवाद छ। बोले गोविन्द भगवानको। हिजो हामीले श्रीमद् भागवतको द्वितीय स्कन्धको कथा श्रवण गरेका थियौँ, त्यहाँसम्म आज तृतीय स्कन्धको कथा। यदा तु राजा ससुतान साधुं पुष्णन्न धर्मेण विनिष्ट दृष्टि भ्रातुर्यवेष्टस्य सुतान विबन्धु प्रवेश्य लाक्षा भवने ददा। राजाले प्रश्न गर्नुभयो, भगवान त्यस्तो कौरवहरूको जालबाट मेरा पिताजीहरूले कसरी छुटकारा पाउनुभयो? हो, मेरा पिताजीहरू 5 भाइ, तर कौरवहरू 100 भाइ थिए। जाल झेल कपट छल छाम अन्याय अत्याचार भन्दा केही थिएन हजुर।
त्यस्ताकोबाट धर्म, नीति, संस्कृति, संस्कार सबैलाई अपनाउनेवाला कसरी सफल भए, मलाई त्यही बताउनुहोस्। प्रश्न गर्नुभयो। व्रतानि चेरे हरिणोषणानि। यदि संसारमा नि हाम्रो रक्षक भगवान हुनुभयो भने डराउनै पर्दैन हजुर। अरूले केही गर्लान् कसो गर्लान् भन्नै पर्दैन। जसको संरक्षण गर्नेवाला, जसको रक्षा गर्नेवाला भगवान हुनुहुन्छ, आत्ति नै पर्दैन। जुन दिन भगवानले छोडिदिनुहुन्छ हजुर, जतिसुकै मजबुत ठाउँमा गएर बसे पनि सकिन्छ, सकिन्न त? दिन नआउन्जेल खरको झुपडीमा गएर बसे पनि केही हुँदैन। दिन आएको दिन हो यस्ता दीवार जति बलियो बनाएर बसे पनि जानुपर्छ, पर्छ पर्दैन? पर्छ नि। हो, जबसम्म कृष्ण हुनुहुन्थ्यो पाँच पाण्डवको, त्यो बेलासम्म उनीहरूलाई केही पिरै भएन। जब कृष्णले छोडिदिनु भयो धराभूमि, त्यसपछि पाण्डवहरूको शक्ति क्षीण भयो। महाभारतको युद्ध पश्चात धर्मराज युधिष्ठिर गएर हस्तिनापुर नाम गरेको राजधानीमा राजा बन्नुभयो। सय भाइ छोरालाई जन्म दिएकी आमा गान्धारी धृतराष्ट्र तिनी युधिष्ठिरको घरमा गएर खाना खाने बेला भयो आउनु भन्छन्, गएर खायो। खाजा खाने बेला भयो आउनु भन्छन्, गएर खायो। बेलुकी फेरि खाना खाने बेला भयो भन्छन्, गयो खायो। आफ्नो कोही छैन, आफ्नो भनेर बसिएको सय भाइ मरे। हिजो जसलाई रिस गरेको थियो आज त्यसैले दिएको खाएर बस्नु परेछ। त्यही भएर दिन सबैको एकचोटि आउँछ हजुर। भन्नुभयो नि, आज मसँग सबै चिज छ, कोही चाहिँदैन होइन, सबै चाहिन्छ। हुँदा पनि चाहिन्छ, नहुँदा पनि चाहिन्छ आफ्नो। भन्नुभयो नि, हुँदा बिर्सिनी नहुँदा सम्झिनी गरेर को आउँछ? कोही आउँछ? आउँछ त कोही आउँदैन। नहुँदा नि सम्झिनु, हुँदा पनि सम्झनु। भगवान कृष्णले गएर धृतराष्ट्रलाई भन्नुभयो, के गरेको यस्तो? हिजो जसलाई घर बनाएर बस्ने जमिनै दिनुभन्दा तिलको दाना राख्ने ठाउँ दिन भन्नुभयो, आज तिनैले दिएको खाएर बस्न लाज लाग्दैन? त्यो पनि कतिखेर बोलाउलान्, कतिखेर देलान्, आशै आशमा बस्न हजुरलाई लाज लाग्दैन? म के गरौँ त, के गरौँ होइन? दरबार छोडेर जानुहोस् अब, यसैमा भलाइ हुन्छ। हिजो जसको निमित्त अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो, सधैँ रिस गर्नुभयो, कमसेकम छोराहरूलाई बाबु यसो नगर मात्रै भनिदिएको भए यत्र हजारौँ मान्छे मर्ने थिए, लाखौँ मान्छे मर्ने थिए। यसको सबै कारण भनेको हजुर हो, हजुरको कारणले यो भएको हो। त्यस कारणले गर्दा हजुर जस्तो मान्छे यहाँ बस्न उपयुक्त हुँदैन भनिदिनु भयो भगवान श्री कृष्णले। भगवान कृष्णका आज्ञा सुनेर अहिले ध्यानधारी र धृतराष्ट्र घर छोडेर दरबार छोडेर गए। त्यति नै बेला दुर्योधन नाम गरेको राजाको अत्यन्तै कूट वचन सहन गर्न नसकेर अति दुखी भएका भगवान श्रीकृष्णका परम भक्त विदुर नाम गरेका राजा दरबार छोडेर भारतवर्षमा भएका सारा तीर्थको भ्रमण गर्न गएका थिए। विदुरजी तीर्थ भ्रमण गर्न निक्लनु भएको थियो। तिनी विदुर घुम्दै घुम्दै अहिले श्रीधाम वृन्दावनमा आइपुग्नुभयो। विदुरजी जब वृन्दावन धाममा विदुरजीको आगमन भयो त्यति बेला भगवान कृष्णले स्वधाम गइसक्नु भएको थियो वृन्दावन छोडेर। वृन्दावनमा जब विदुरजीको आगमन भयो, भगवान कृष्णले गाई चराएको ठाउँ, भगवान कृष्णले खेलेको ठाउँ, खाएको ठाउँ, हिँडेको ठाउँ खुब याद आयो विदुरजीलाई। र अहिले विदुरजीले भगवान कृष्णलाई सम्झेर बडा प्रेमले आँखाभरि आँसु बनाएर भगवानका लीलाहरूको स्मरण गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला भगवान कृष्णको विरहमा बद्रीका आश्रम जान भनेर आएका उद्धवजीलाई भगवानका परम भक्त विदुरले भेट गर्नुभयो। जब एक आपसमा दुईटाको भेट भयो, अङ्कमाल गरे, अँगालो हाले, दुवैले आफ्नो आँखाबाट अश्रुका धारा खसाए। राजा उद्धवसँग विदुरजीले भगवान कृष्णको बारेमा प्रश्न गर्नुहुन्छ, के छ त कृष्णको खबर, आराम हुनुहुन्छ, कस्तो छ त कृष्णलाई? कृष्ण रूपी सूर्य अस्तायो हेर, कृष्ण रूपी सूर्य अस्तायो हेर, कृष्ण रूपी सूर्य अस्तायो हेर,
कृष्ण रूपी सूर्य अस्तायो हेर।
कृष्ण रूपी सूर्य अस्तायो हेर,
कृष्ण रूपी सूर्य अस्तायो हेर।
विदुरजीले प्रश्न गर्नुभयो उद्धवलाई, के छ त कृष्ण आराम हुनुहुन्छ? क्षमा कुशल भनो प्रभु,
क्षमा कुशल भनो प्रभु।